गाउँ बस्नु जति पुग्यो, अब पल्लो गाउँ जान्छु। अब यो गाउँमा नि कति बस्नु, अब बसाइँ सर्छु।
अनि कता हिँड्छ चतुरे ढोका सोका लाएर ताल चलाएर?
मलाई यो गाउँमा बस्न रहर पुग्यो कि आमा, अब पल्लो गाउँतिर गएर बसाइँ सर्नु पर्यो। अब यो पनि मैले त आफ्नो घर होइन, भाडामा बसेको घर हो। भाडा पनि अलिअलि बाँकी छ, चाहिँ उता विदेशमा छन्। अब पल्लो गाउँ बसाइँ सरेर हिँड्या म। अहिले गाउँमा हल्ला हल्ला कसैले नगर्नु है, म हिँडेँ।
पार्वती।
हजुर।
चतुरेलाई पैसा दिए कति भयो?
कति हुनु नि, 1.5 वर्ष जति भइसक्यो नि पैसा दिए।
1 लाख रुपियाँ दिए, अब तिर्दै तिर्दैन, कहिले तिर्दैन, के चाहिँ गर्ने होला भाइ? मलाई त साह्रै आपत भयो।
ल्याउला पैसा, चतुरे त बसाइँ सरेर गइसक्यो।
हो र? कहाँ भेटेर तिमीले?
घरमा ताल्चा साल्चा लाएर कहाँ हिँड्या चतुरे भने यहाँको अलिअलि भाडाहरू नि तिर्नु छ, विदेशमा छन् उनीहरू, म त पल्ला गाउँ जान्छु भनेर गयो।
यो लाइन पार्वती, त्यसलाई बाटैमा समाउनु पर्छ।
ए ल हिँड हिँड, त्यसले त छोड्नै हुँदैन, कहाँ अर्का पैसा खाएर भाग्न आँटेको ल।
होइन ए चतुरे, अनि त बसाइ सरेर जान लाग्छ अरे, हाम्रो त्यो पहिला 1 लाख धेर त अनि मात्र।
किन झुत्रे? होइन होइन, पल्लो गाउँ जानु लाग्यो कि बसाइँ सर?
कहाँ आउनु, घरमा तालचा लाई हो रे, उहाँ चाहिँ हामीले खबर पाइसक्यौँ। अब कहाँ ऊ झोला सोला बोकेर बसाइ सरेर हिँड्न लागेछ, कहाँ हुन्छ त्यसरी हाम्रो?
के ती पातली बुढीले तिमीहरूलाई कुरो लगाइने के? तिमीलाई कसैले नभन भने?
अब कसैले नभन होइन, अब तँलाई होइन हाम्रो पैसा नतिरिकन त तँलाई कहीँ जानै दिँदैन होला। त पहिला पैसा तिर अनि मात्र।
खोखुरुक्क ल्याउ ल्याउ पैसा, हाम्रो 1.5 वर्ष भइसक्यो पैसा लाई दिने हो, अहिले 3 वर्ष पनि गाउँै
अँ पैसालाई
तिमीहरूको कति पैसा लगाएर साँच्ची मैले?
छोडेर हिँड्न आँटिसकेको छ नि ल।
मैले 1 लाख साउ ब्याज गरेर कति भयो कति हिसाब नै कि त पैसा।
1 लाख लिएर गएको, 1 लाख। 1.5 वर्ष भयो लगायो तिमीले, अब कति हो हिसाब गरेर ल्याउ यहाँ।
ल ठिक छ, तिमीहरूले अब यहाँ बाटैमा,
फेरि मेरो त पैसाको ब्याज पनि मिटर ब्याज भन्दा चर्को छ, 100 कटा 4।
अब यहाँ मेरो गाउँ समाजमा ठुलो इज्जत छ होइन, तिमीहरूले इज्जत न बेइज्जत गर्दैन मलाई समायो है।
अँ अँ
इज्जत भएर तिरिहाल्छ भने पैसा गाउँै छोडेर भाग्न लागेछौ।
अब तिमीहरूले धेरै ठुलो कुरा गर्यो होइन।
अँ
अब यो सुन गालो भने अहिले लगभग लगभग 4-5 लाख जति आउँछ होइन।
अँ
अब तिमीहरूले मलाई बाटैमा समायो, ल यही सुन गालेर सर्लक्क पैसा उठायो तिमीहरूको।
हो र?
है, अब बाँकी ताकी केही छ भने म पछि मिलाएर आउँदा, अहिले मेरो हतार छ, म अहिले हिँडेँ है।
ल जा जा जा, सुने पाएपछि त भइगयो नि। ल पग्ला पार्वती, तँलाई हुने रहेछ रानी हात। ल हिँड।
ल आऊ।
पार्वती, सुन त मजाको रहेछ, दुईटा तँलाई र मलाई एक एउटा सिक्री होइन, अनि एउटा औँठी पनि बनाउनु पर्छ है।
ल ल बनाउला यहाँ।
अनि गन्थन मन्थन गर्दै आयो त बुढाबुढी, के लिएर आयो?
अब चतुरे
चतुरेसँग उठाएर लिएर आयो नि, हामीले पैसा उठाएन, यो सुन र लिएर आयौँ।
सुन रहेछ
खोइ सुन त ल्यायो, नक्कली जस्तो छ है।
हो र?
हो,
खोइ ए पार्वती, उचाल त अलिकति हेर्दा।
मलाई त नक्कली जस्तो लाग्यो है।
हेर त अहिले त हलुको जस्तो देखिन्छ, यहाँतिर सेतो सेतो पनि देखिन्छ कि।
ल यहाँ यो खोलिसके पो रहेछ, नक्कली नै पो रहेछ त भाइ, खत्तम पारिहालेछ नि।
हेर
ल नक्कली सुन किन यत्रो 3-4 तोला सिक्री के अरे यो हार दियो भनेर भने त नक्कल दिएर मरेछ र पो, अनि कस्तो चाहिँ रहेछ भने खत्तम पारिगयो नि। ल अब कहाँ पुग्यो त्यो?
कहाँ पैसाको अब सर्वस्व पारेन त त्यत्रो पैसा लगेर।